बाटोमा केरा फुलेको छ, केरा पाकिसकेको पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। यसरी पाकेको छ, हजुरले पनि हेर्न सक्नुहुनेछ। नमस्कार अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल HMP family भ्लगमा। म हेमराज बुढाथोकीको तर्फबाट अनि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, आरामदायीको कामना गर्न चाहन्छु। आज भने म सानो मिनी भ्लग लिएर आएको छु। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट मार्फत सल्लाह सुझाव लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै आज जहाँ म ड्युटी गर्छु त्यहाँबाट सानो मिनी भ्लग लिएर आएको छु। यो मैले केही समय भन्दा पनि 7-8 वर्ष भयो होला केराहरू लिएर लगाएको थिएँ। केरा भन्दा पनि एउटा सानो बिरुवा लिएर लगाएको थिएँ। यो बिरुवा कति जुलाई अगस्तसम्म चाहिँ यो मरिसकेको हुन्छ। त्यहाँदेखि सेप्टेम्बरदेखिबाट यो बल्ल पलाउन सुरु हुन्छ। जति पनि ठुला ठुला रुख छन् यो रुखलाई जुलाई अगस्तमा पुरै कुहिएर पानी निस्केर यो सबै सुकेर गइसकेको हुन्छ। आज भोलिसम्म यो अझैसम्म पनि राम्रो छ र यो चाहिँ खास गरी मैले सेप्टेम्बरमा खोलेको थियो। आजै हेर्न सक्नुहुनेछ यो बाटोमा, यो हिँड्ने बाटो हो, बाटोमा केरा फुलेको चाहिँ केरा पाकिसकेको पनि छ, यहाँ हेर्न सक्नुहुन्छ। केरा पाकेको छ, पाकेर पनि कालो भइसकेको छ। हजुरहरूले झुट भयो भन्नुला नि, यो झुट होइन है, साँच्चीकै केरा हो। कतैबाट लिएर भिडियोको लागि झुन्डायो नभन्नु होला। ऊ माथिदेखि यहाँ दोसा गाडेको छ, काठ लगाएर केरा राखेको, यसरी राखेको थाहा भएन कि पाकेको छ भन्ने, यसरी राखेको थियो, पाकेको भन्ने थाहा थिएन। आज बाटो हिँड्नेलाई आज बिहान केरा देखेको यसरी। यसरी पाकेको छ, हजुरले पनि हेर्न सक्नुहुनेछ। यो केरा चाहिँ खास गरी मैले यो फलेको चाहिँ सेप्टेम्बरमा हो, सेप्टेम्बरमा फलेको। यो चाहिँ मैले खास गरी अबुधाबी यो मन्दिरको लागि भनेर राखेको थिएँ। पछाडि के भयो भनेपछि मन्दिरमा लगेर जान नपाउँदो रहेछ, मन्दिरमा चढाउनको लागि लगेर जाने भनेको थिएँ। यो मन्दिर लगेर जान चाहिँ नपाउँदो रहेछ। मन्दिरमा गयो, नमस्ते गर्यो, फर्केर आउनु पर्दो रहेछ। त्यही भएर यो केरा चाहिँ त्यत्तिकै त्यत्तिकै राखिरहेको थिएँ। आज हिजो बेलुका हेरेको त अलिअलि पाक्न लागेको थियो, अघि बिहान हेरेको त पुरै पाकिसकेको रहेछ। त्यही भएर मैले सानो भिडियो बनाएको छु। यो चाहिँ केरा धेरै रुखहरू छन्, यो हजुरहरूले झुटो पनि भन्नु होला। ऊ माथि छ त्यहाँबाट यसको रुख यही हो, यही हो। यो काठ तेर्साएर पनि राखेको छु, यो बाँडेको छु मैले यसरी। अर्को केरा ऊ माथि पाकेको छैन, सानै छ। अर्को केरा यता छ, हेर्न सक्नुहुन्छ।
अरू केराहरू पनि छ माथि, यता छ। यो अहिले यति ठुलो, यति राम्रो रुख छ, अहिले यति राम्रो रुखहरू छन्, हराभरा छन्। जुलाई अगस्त आइसकेपछि यो रुख पुरै सुकेर हड्डी मात्रै हुनेछ। त्यहाँसम्म यो केरा सबै पाकिसकेको पनि हुँदैछ। नपाकेको चाहिँ तरकारी बनाएर म खाने गर्छु र मेरो साहुहरूलाई पनि खुवाउने गर्छु। यो पनि अब केही समयमै पाक्छ पाक्छ जस्तो लागिरहेछ। सबैले आफ्नो केही सामान किनेर, केही सामानहरू किनेर अनबक्सिङ गर्छन् भनेपछि म चाहिँ यो काटेर अनबक्सिङ गर्नेछु, हजुरहरूले पनि हेर्न सक्नुहुनेछ। यो चाहिँ यसरी काटेर पाकिसकेको छ, यति ठुला छ। यो चाहिँ अर्ग्यानिक केरा हो, एकदम मिठो छ क्या हो, एकदम राम्रो छ। हस् दर्शकबिन, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै मेरो साथीहरूलाई, यहाँ दुबईमा भएको साथीहरूलाई यो केरा चाहिँ खुवाउन सकेन, पाकिसकेको छ सबै है। यो केरा चाहिँ अवश्य पनि खुवाउनेछु हजुरहरूलाई, यही भन्न चाहन्छु। र कोही नयाँ युट्युबर हुनुहुन्छ, मसँग जोड्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युबलाई सब्सक्राइब गरी मेरो भिडियोमा गएर कमेन्ट गर्नुहोला, म नयाँ युट्युबर हो भनेर कमेन्ट गर्नुहोला। म 100% नै सब्सक्राइब ब्याक दिनेछु हजुरहरूलाई, किनभने सबैलाई एकअर्काको सहायता चाहिन्छ। कोही यस्ता साथीहरू पनि हुनुहुन्छ कि कोही यस्ता युट्युबर पनि हुनुहुन्छ कि उहाँहरूलाई सब्सक्राइब गरिसके पनि पछि कसैको यस्तो धारणा हुन्छ कि मलाई सब्सक्राइब they पहिले भन्नुहुन्छ, म दिन्छु। म एक सब्सक्राइबको लागि रुने यताउता गर्ने चलन पनि छैन है। र कसै कसैको यस्तो बानी हुन्छ कि मलाई सब्सक्राइब they भन्छन्, दिइसकेपछि उहाँहरूले सब्सक्राइब ब्याक गर्नुहुन्न। र अर्को कुरा भनेपछि कसैले फेरि सब्सक्राइब गरिसक्यो भनेपछि सब्सक्राइब गर भनिसकेको हुन्छ, गरिसकेको हुन्छ, उहाँहरूले गरिसकेको हुनुहुन्छ भने चाहिँ मैले पनि गरिसकेको हुन्छु, उहाँहरूलाई गरेको हुन्छु, 100% फलो ब्याक गरिसक्यो भनेर लेखेको हुन्छु। अनि त्यहाँ पछि के भन्नुहुन्छ भनेपछि केही दिनपछि उहाँहरूले खुद उहाँहरूको भिडियोमा गएर कमेन्ट गर्छु, तर उहाँहरूले मेरो भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्न। मैले उहाँहरूलाई केही कमेन्ट गर्ने, उहाँहरूको भिडियोमा कमेन्ट गर्छु, कमेन्ट गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ मलाई चाहिँ सब्सक्राइब गरेको छैनस् भनेर त्यही कुरामा झगडा गरेर, होइन किन झगडा गर्नुहुन्छ? म 100% उहाँहरूले चाहिएको, उहाँहरूले माग्नु भएको छ भने म सब्सक्राइब ब्याक 100% दिइराखेको हुन्छु र उहाँहरूले मसँग झगडा गर्नुहुन्छ। तर कस्तो हुन्छ भने चाहिँ सब्सक्राइब गरिसकेको चाहिँ आफूले हेर्नलाई चाहिँ क्रोममा गएर युट्युब स्टुडियोबाट हेर्न सक्नुहुन्छ। युट्युब स्टुडियोमा पनि कस्तो हुन्छ भनेपछि 100को 100%, 100 सब्सक्राइबर छ भनेपछि 100को 100 पनि देखाइदिन्न। 100 छ भने चाहिँ तपाईँको 75% मात्र देखाइदिएको हुन्छ युट्युबले। त्यही भएर आफूमाथि भरोसा गरेर सब्सक्राइब गरेकोलाई पनि नगरेको जस्तो गराएर त्यहाँबाट हटाउन बाध्यता जस्तो नबनाइदिनु होला। यही भन्दै मेरो कुरा यही टुङ्ग्याउँछु। अर्को भिडियोमा भेटुने बाचासहित हस्त धन्यवाद। बाई।